नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले आलु दमको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलो तरिकाले घरमा बनाएर खाजा या खानासँग सर्भ गर्न सक्छौं। त्यसको लागि मैले उसिनेको आलुको सबै बोक्रा फालेर यसरी रेडी गरेर राखेको छु। सानो सानो साइजको आलु लिनुपर्छ। दुई तीनटा हरियो खुर्सानीलाई मसिनेर काटेर राखेको छु। एउटा प्याजलाई मसिनेर काटेर राखेको छु मैले। 2 टेबल स्पुन अदुवा लसुनको पेस्ट लिएको छु। 3-4वटा टमाटरलाई मैले यसरी ग्राइन्ड गरेर पेस्ट बनाएर राखेको छु। हरियो धनियाँ लिएको छु मैले। मसलाहरूमा बेसार, जिराको पाउडर, नुन, धनियाँ पाउडर, रातो खुर्सानीको धुलो, गरम मसला र मैले सिङ्गो जिरा लिएको छु। सुरुमा म आलुलाई एउटा फोर्कले यसरी सानसानो प्वालहरू पारेर राखिदिन्छु। यसरी प्वालहरू पारेर राख्दाखेरि मसलाहरू भित्रसम्म पुग्छ र खानालाई एकदमै स्वादिलो हुन्छ यो। यसरी मैले सबै आलुलाई यसरी प्वाल पारेर राखेँ। त्यसपछि एउटा प्यानमा मैले 3 टेबल स्पुन तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि मैले त्यसमा आधा चम्चा बेसार राखिदिएँ। यसरी एकचोटि चलाउनु होला बेसारलाई। त्यसपछि सबै आलुलाई हामी यसमा राखेर फ्राई गर्छौँ। आलु राखेर बिस्तारै चलाउँदै हामी 5-6 मिनटसम्म पकाउँछौँ मिडियम फ्लेममा। 5-6 मिनटपछि यो रातो रातो भएको छ। त्यसपछि म यसलाई निकाल्छु। मैले यसरी सबै निकालेर राखेँ। म त्यही बाँकी भएको तेलमा मैले 1 चम्चा जिरा राखेँ र प्याज पनि राखिदिएँ मैले त्यसमा। यसलाई चलाउँदै म 2-3 मिनट पकाउँछु। मैले त्यसपछि अदुवा लसुनको पेस्ट राखिदिएँ। यसलाई पनि हामी चलाउँदै पकाउँदै गर्छौँ 1-1.5 मिनट। 2 मिनटपछि यो यस्तो भएको छ। त्यसपछि मैले सबै टमाटो प्युरी राखिदिएँ यसमा र यसलाई हामी चलाउँदै पकाउँछौँ। 2 मिनट चलाउँदै पकाएपछि मैले फेरि छोपेर 3 मिनट यसलाई पकाएँ। त्यसपछि यो टमाटो एकदमै राम्रोसँग पाकिसकेको छ। यसलाई राम्रोसँग एकपटक चलाइदिनुपर्छ। त्यसपछि हामी मसलाहरू राख्छौँ। बेसार, नुन, जिरा, धनियाँ र गरम मसला राखेँ मैले र रातो खुर्सानीको धुलो पनि राखिदिएँ मैले। सबै मसलाहरू राखेर फेरि हामी यसलाई चलाउँछौँ एकछिन। हरियो खुर्सानी पनि राखेँ मैले यसमा। हामी यसलाई चलाएर एकछिन पकाउँछौँ र छोपेर 3 मिनट जति पकाउँछौँ यसलाई हामी। 3 मिनटपछि मैले यसको कभर ओपन गरेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग रेडी भइसकेको छ। यसमा मैले अब पानी राखेँ। तपाईँहरू आफूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। मैले करिब 200 ml जति पानी राखेँ यसमा र राम्रोसँग चलाइदिएँ। र त्यसमा मैले अघि हामीले फ्राई गरेर राखेको आलु राखेँ। सबै आलु राखेर मैले यसलाई राम्रोसँग चलाएँ एकपटक र यसलाई छोपेर म लो फ्लेममा 10 मिनट पकाउँछु। 10 मिनटपछि मैले यसको कभर ओपन गरेँ। यो अलमोस्ट रेडी भइसकेको छ सर्भ गर्नको लागि। यसलाई माथिबाट थोरै धनियाँ राखेर हामी सर्भ गर्छौँ। आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव छन् भने मलाई कमेन्ट मार्फत या म्यासेज मार्फत पनि दिन सक्नुहुन्छ। यस्तै अरू भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला। Thank you for watching. Have a nice time.